आउँछ आउनु।
आउँछ आउँछ आउनु आउनु।
ल अब कट हानु, कट हानु, कट हानु, काटौँ काटौँ काटौँ।
हामीले हानौला एकछिन ट्राई भनेको।
ए म त यार यता नेपालमातिर छु यार।
भयो भयो
हो र भाइरल भएको क्या हो?
हजुर।
सब ठिक छ त, गाडी एकदम भेग।
ए कहाँ भेट्यौ तिमीले?
म पनि हाल्नु नि।
हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज चाहिँ हामी यस तपाईँहरू पछाडि बस ब्याक भइरहेको देख्नु भयो होला। र यहाँ म फेरि पछाडि गाडी पनि हेर्दैछु। एकछिन एकछिन, यो गाडी चाहिँ आज हामी लिएर जाँदैछौँ तपाईँको लमही अनि बुटवल लिएर जाँदैछौँ। टर्निङै पुग्दैन गाडीको, यहीँबाट घुमाउनु लाग्यो गाडीको टर्निङै पुग्दैन। के गर्ने, यत्रो ठुलो गाडी छ। जाउँ जाउँ जाउँ।
लास्ट डेट छैन होइन?
लास्ट छैन, फोल्डिङै हो।
हतारको कहाँबाट कुन हो?
ढोकाको उता माथिको हेर्नु त, होइन माथि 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 यता के त्यो गोलो गोलो भानिर हेर्नु न, गोलो गोलो त्योभन्दा यतापट्टि हो।
यो यो यो
र अब हाम्रो गाडीको यात्रा यहाँबाट सुरु भइसक्यो। अफिसबाट हामी निक्ल्यौँ, यहाँबाट अब हामी जान्छौँ तपाईँको लमही। आज लमही लगभग लगभग 8 बजिसकेको छ। अब लमहीको यात्रा हुँदैछ। लमहीमा गएर आज त्यहाँ गाडी साडी देखाउने काम हुन्छ होइन, कति बेलासम्म हुन्छ थाहा छैन। अनि अब बेलुका अबेला भयो भने त्यहाँबाट फेरि हिँड्ने कुरो हुँदैन, आज त्यहीँ बसिन्छ, त्यही नै हो। यस्तै छ। भालुवाङमा छुन्छ, भालुवाङमा होइन होला उता
भालुवाको के त्यो धान लाउँदा म त
त्यो धानवाला भन्दा उतापट्टि त्यहाँ त छुन्छ। अब छुन्छ भनेकै हो, अब के जबरजस्ती अब लिएर आइदियो भन्ने टाइपको कुरा भएको के हो?
त्यो गाडी बाटो बनेपछि सोलिड हुन्छ, बाटो डबल छ, राम्रो बाटो
बाटो बनायो भने राम्रो।
अब आज चाहिँ मलाई रेस्ट भएको छ होइन, किनभने एकजना अर्को हाम्रो गुरुजी आउनु भएको छ, उहाँले कुदाउनुहुन्छ, त्यही भएर मलाई रेस्ट छ आज।
के दिन लामो छ गाडी चढेँ उयो सानो लामो हामी छोडा हामीले छोडा काट्यो भने त उयो गएँ जाग्दा कुरा गाडी जान्थ्यो हुन्छ मलाई चाहिँ। धेरै ठाउँमा टर्निङ पनि पुग्दैन बाटो। आफ्नो धेरै ठाउँमा टर्निङ पनि पुग्दैन क्या भाइ। हिसाबले बाटो
पुग्दैन, ठाउँ लिएर काट्नुपर्छ।
लम्चेको अगाडि हटाउने ठाउँमा छ त कोही ठाउँ, त्यो ठाउँमा पुग्दैन गाडी। गाडी आयो भने त यता पनि पुग्दैन।
कहाँबाट आयो?
घर कहीँ हो त?
कहाँनिर बनाएको?
स्कुल त
जमुनातिर?
अहिले हामी कोलपुर चप्परगौडी आइपुगेका छौँ। चप्परगौडीमा गाडीमा हावा अलिकति कम हो कि जस्तो लाग्यो होइन, त्यही भएर हावा हाल्न खोजिरहेको छौँ है। अलिकति हावा हालेपछि केही भयो भने अलिकति बढ्छ कि भनेर, हाइट अलिकति बढ्ला कि भनेर यहाँ हावा चेक गर्दैछौँ।
नम्बर चाहिँ कहाँको छ त?
हेरौँ त हावा कति हुनुपर्ने, कति छ।
140 हुनुपर्छ।
कति छ?
120।
120।
तिम्रो होइन गाडी त बहुत दामी लाग्छ भाइ, हेर न यार।
हेरौँ, हेर हेर्न पाइयो।
बाफ्रे बाफ्रे बाफ्रे, उयो जहाज जस्तो छ त यो त।
जाँदै हो।
अनि कहाँ केरलाको नम्बर छ त फेरि? कर्नाटकको केरलाबाट आएको गाडी हो।
केरलाबाट आएको गाडी। मार्केटमा आएको।
कहाँदेखि कहाँ चल्ने गाडी हो यो?
यो पोखरा केरला।
इन्डियातिर कुद्ने गाडी हो यो। जहाँ गयो नि जस गाडीमा मान्छे गाडी नहेर्ने त कोही पनि हुँदैन। भित्र पनि हेर्न सक्नुहुन्छ, 4-5 जना आइसक्नुभयो यहाँ हावा हाल्ने ठाउँमा पनि।
कति रहेछ हावा?
120
गाडी यहाँ छैन
40 चाहियो है।
अलि भयो भने उठ्ला नि अलिअलि भयो भने उठ्यो, 2 इन्ची भयो भने उठ्यो, धेरै हो नि।
त्यही भने
भनेको हामी यो गाडी आउने बित्तिकै हामीलाई त आउने गाडी बोलाएको थियो कि अनि गयो 40 लाख लगाउने भनेर सर हामी त्यस्तो
अगाडिको टायरमा चाहिँ 120 हावा रहेछ। अब पछाडि 120 भएपछि हामीले अर्को 20 थप्यौँ, 140 बनायौँ। अब पछाडि कति छ? कति रहेछ यसमा चाहिँ?
हुन्छ।
ठिक छ। ल पछाडिको टायरमा चाहिँ हावा ठिक छ। ल अब यहाँबाट हामी कोहलपुरबाट अगाडि बढ्यौँ। अब बुटवल 236 किलोमिटर रहेछ।
ए राखिदिउँ।
हुन्छ, त्यहाँ राख्नु चाहिँ अहिले यतै राख्यौँ। त्यसरी भन्दा सो यता पार्न पायो हुन्छ नि, सो देखिने गरेर राख्नु पऱ्यो क्या, सो ठुकेकै हो।
घुमाएर राखेर त प्याक गरेर होइन।
हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै तपाईँको लमही बस पार्क आइपुगेका छौँ। लमही बस पार्कमा चाहिँ साह्रै गर्मी भएर अनि रुखको छायारी मुनि बसिरहेको छु। तपाईँहरूले पछाडि रुख पनि देखिरहनु भयो होला, त्यसको छायारी मुनि बसिरहेको छु। अत्याधिक गर्मी छ होइन, गाडीभित्र त बसी साध्यै छैन, कि त एसी नै चलाउनु पर्छ। अब सधैँ एसी चलाएर साध्यै चल्दैन। अब यसरी मान्छे नहुँदा नि यत्तिकै एसी चलाएर बस्ने कुरो त भएन। अनि त्यसले गर्दाखेरि म चाहिँ छायारीमै बसिरहेको छु। अनि गाडी चाहिँ हाम्रो ऊ त्यहाँ देखिरहनु भएको छ तपाईँहरूले, रातो गाडी होइन, गाडी त्यहाँ राखेको छौँ। अनि यो चाहिँ बस पार्कको एरिया रहेको छ है। अनि यहाँ भवन पनि बन्दो रहेछ एउटा ठुलो।
बस कहाँ
अनि यहाँनिर होटलहरू भइहाल्यो सामान्य। अनि यो चाहिँ बस पार्क छ। बस पार्कको एरिया त्यति ठुलो त छैन, जस गाडीहरू खासै नभएको भएर राम्रै छ भनौँ न।
कमी कमजोरी के के छ सब तिमीहरूलाई भन्नु पर्यो है केटा। तिमीहरू त गाडी लाइनमा कुरा बुढो हुन लाग्यो, सब हेर, सब हेर।
हिँड्ने बाटो छैन कि।
यसले
भोल बगाइले मार्केट लियो ल।
ल बसो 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 बसो। ओए विजय, ओए विजय, ओए विजय,
गाड़िया नहीं कोनो है।
चलो बैठो।
आफ्नो आफ्नो सिटमा बस्नु, आफ्नो आफ्नो सिटमा। हाँ
ल अध्यक्ष आउनुहोस् न यहाँ, के कमी कमजोरी छ हेरिदिनुहोस् एकचोटि यहाँ। नमस्कार है।
अरे अब छोटे वाला वहीं चल के।
पारीबाट, अझै पारीबाट।
गाडी एकदम ठिक छ, तल अलि मिलाउनु होला, यो माथि
11:30 बजे आइपुगेका थियौँ हामी यहाँ लमहीमा होइन। करिब करिब उहाँहरू आउनुभयो 1:30 बजीतिर। भनेको लगभग लगभग 2 घन्टा हामीलाई यहाँ कुराइयो होइन। दुई घन्टा हामी यहाँ बस्नु पऱ्यो, नत्र 11:30 बजे ट्याक्क आएर हामी एटलिस्ट एक घन्टा मात्रै काम यहाँ बढीमा एक घन्टा पनि लाग्दैन थियो, आधी घन्टा जतिमा काम पनि हुन्थ्यो होइन। अनि हामी यहाँबाट निक्लिन सक्थ्यौँ। अब अहिले 2 बजिसक्यो। अब अहिले भर्खर अब यहाँ कार्यक्रम हुँदैछ। अब यो भएपछि यहाँबाट अब 2 3 4 5 6 अब ल कट्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। धानखोला कट्न पायो भने त बुटोल त पुगिन्थ्यो। अब एकचोटि जान्छौँ हामी धानखोलामा। अब अहिलेसम्मको हाम्रो लमैसम्ममा चाहिँ गाडीको अवस्था के छ भन्ने कुराहरू देखाउँछु तपाईँहरूलाई म है। यहाँसम्म चाहिँ गाडीको अवस्था एकदमै ठिक छ है, किनभने तपाईँको बडी के भन्छ बम्परहरू पनि एकदम सही सलामत छ यहाँसम्म। यतापट्टि चाहिँ यो अस्ति हामीले त्यहीँ के भन्छ वर्कसपबाटै निकाल्ने बेलामा फुटेको हो यो चाहिँ। अनि यहाँ तल यो चाहिँ पहिल्यै छोएको थियो होइन, यहाँ तलपट्टि पहिल्यै यतापट्टि र उतापट्टि पनि छोएको छ, पहिल्यै छोएको हो। त्यो चाहिँ तपाईँको झार्ने बेलामै वर्कसपमा राख्ने बेलामै छोएको हो यो चाहिँ। यहाँनिर यो देख्न सक्नुहुन्छ, यो वर्कसपमै छोएको हो यिनीहरू। अनि त्यो फुटेको अब अहिलेसम्मलाई बडीहरूदेखि लिएर सबै एकदम गाडी एकदम पर्फेक्ट छ। अब धानखोलाको त्यो जुन 1.5 किलोमिटर जति चाहिँ वान वे बनाएको छ भनेको छ, अब त्यो वान वेमा चाहिँ हामीलाई गाह्रो हुनसक्छ। अनि वान वे मात्रै नभइकन अब त्यहाँ फेरि 1-1.5 घन्टा जामै लाग्छ भन्ने कुरा भएको छ होइन। अगाडिदेखि पछाडिसम्म सबै राम्रो छ। अब मैले त यो गाडी आउँदैन नै भनेको छु, अब उहाँहरूले अफिसबाट होइन ल्याउनुपर्छ भन्ने टाइपको कुरा भएको छ। अब यिनीहरू त पहिल्यै फुटि नै सकेको थियो होइन, यहाँ ऊहरू एमसी के के लाएर टालेको छ, यो फुटेकै थियो। स्क्र्याचहरू मैले अगाडि नै देखाइसकेको छु। यो खालको रहेको छ है। मैले भएको कुराहरू सबै यता छ, जे छ जस्तो छ त्यस्तै भनेको छु र देखाएको पनि छु होइन। अब यति गर्दा गर्दै पनि अब यहाँ फेरि काठको गुड्काहरू पनि लिएर आएको छौँ हामीले, लगभग लगभग धेरै नै काठको गुड्काहरू लिएर आएको छौँ, यहाँभित्र राखेका छौँ होइन। यहाँभित्र छ, त्यो खोल्यो भने यहाँ देख्न सकिन्छ। यो र त्यसमा छ काठको गुड्काहरू। अब त्यहाँबाट काठको गुड्का हाल्न त हाल्ने, कतिजनाले हाल्ने, एकजना मान्छेले काठको गुड्का हाल्ने कि यता हाल्ने कि उता हाल्ने कि होइन, दुईवटा टायर हुन्छ, दुवैतिर हाल्नु पर्ला। त्यो समयमा त गाह्रो छ नि त। अनि अब कम्पनीले यो कुराहरू नबुझिदिएपछि गाह्रो हुन्छ। अनि त्यसमाथि फेरि एकजना मान्छे यहीँदेखिको अब चाहिँ पोखरासम्म गयो भने पोखरासम्मै लाने भनेर बनाएको थिएँ मैले। एटलिस्ट दुईजना मान्छे दिएको भए दुईतिरबाट गुड्का हालेर लान सकिन्थ्यो कि भन्ने कुरा चाहिँ मेरो थियो। अब एकजना छ, एकजनाले अब यता हाल्ने कि उता हाल्ने कि त्यही गुड्का फेरि बोकेर हिँड्नुपर्ने हुन्छ, गाडी अगाडि बढिसकेको हुन्छ। अनि गुड्का एकजनाले त त्यो गुड्का बोकेर साध्यै चल्दैन। अब समस्यै समस्या छ। अनि गर्मी, यस्तो गर्मी छ फेरि कुरै नगरौँ, यस्तो गर्मी ठाउँमा है पसिनै पसिना देखिरहनु भयो होला, मान्छे पनि कालो भइसक्यो म है पुरै। अनि टन्नै टाइम लाग्यो, टाइमको कुरा भनिहालेँ मैले है। त्यही खालको छ। अब गाडीको बारेमा त धेरैचोटि मैले भनिसकेको छु। इमर्जेन्सी डोर चाहिँ त्यो भित्रको उता भित्रको चाहिँ कसरी खुल्यो भन्ने कुरा हो। यहाँ डिक्की खोलेर चाहिँ कसैले पनि हेर्नु भएन। इमर्जेन्सी डोर चाहिँ यहाँबाट पनि खुल्छ, यहाँ खोल्ने छ होइन, ठ्याक्क खोल्ने, खोलेपछि यो खुल्छ, यो खुलेपछि यो बक्सा निकालेर यहाँबाट चाहिँ सिँढी बनाएर हामी तल जान सक्छौँ। त्यो खालको रहेको छ। तर गाडी चाहिँ जहाँ गयो भने गाडी हेर्ने मान्छे यत्तिकै घुइँचो, तपाईँहरू देखिहाल्नुहुन्छ है, जहाँ गयो भने गाडी हेर्ने घुइँचो यत्तिकै छ क्या। मान्छे सबले गाडी चाहिँ एकदम मन पराउनु भएको छ यो गाडीहरू चाहिँ होइन। अनि अब यो गाडी चाहिँ हल्का मोडिफाई भएर सेम बडीमा हल्का मोडिफाई भएर आयो भने अनि अब यो बडीहरू यताउति त सबै बलियो नै छँदैछ होइन। अझ बलियो बनाउने र खतरै बनाएर ल्याउने हो भने चाहिँ एउटा दुइटा गाडी बेच्ने हिसाबमा होइन कि ठ्याक्क एउटा गाडी गइसकेपछि त्यसले राम्रो पर्फर्मेन्स दियोस् क्या। अनि त्यो हो भने चाहिँ फेरि गाडी चाहिँ एकदम बवाल छ, धेरै गाडी बिक्री हुन्छ होइन। यो चाहिँ मैले आफूले लागेको कुराहरू सेयर गरेको है यो तपाईँहरूसँग। बाटो पनि त्यस्तै गाह्रो छ यार यस्तो गर्मीमा है। ल बाइकहरू यहाँ कुदेर आइरहेको छ। त्यो साथीहरू अब गाडी जान्छ जाँदैन के कस्तो हुन्छ त्यो सबै कुराहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ होइन। अब हेरौँ के हुन्छ, अब गयो भने त म लान्छु नै। अनि अब हाम्रो यहाँ ब्रान्चका साथीहरूले पनि सपोर्ट गर्नुभयो भने म लान्छु। त्यसमा चाहिँ गुड्का सुड्का हालेर अब यदि सकिन्छ भने सकेसम्म कोसिस गर्छु। अब यदि हुँदा हुँदै पनि अब नजाने अवस्था भयो, जाने नसकिने भयो भने चाहिँ अनि अब यो गाडी कहाँबाट घुमाउने पनि ठाउँ छैन क्या फेरि। यसरी जाम हुन्छ गाडी, अगाडि यो पुरै जाम हो, वान वे हो। यताबाट 10वटा गाडी छोड्छ अनि यताबाट 10वटा गाडी छोड्छ। अहिले उताबाट छोडिरहेको छ, अब यताबाट जाँदैछ। अब यस्तो ठाउँमा ठ्याक्कै यहाँ पानी पर्दै, पानीको छिटाइरहेको छ, रोड भिजाएको देख्नुभयो होला, पानी पऱ्यो। फाइनली साथी अहिले हामी चाहिँ कट्यौँ है, त्यो के भन्छ त्यो ठाउँ चाहिँ कट्यौँ होइन। खुसी लाग्यो जो यार, दुई चार ठाउँमा यसो छोइ छोइ गरेर भए पनि कट्यो। बा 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 ठिक छ होइन। कुन चाहिँ गाडी लामो रहेछ यो दुइटामा हामी हेर्दैछौँ। दुइटामा कुन चाहिँ गाडी लामो त?
हाम्रो गाडी लामो छ,
उस्तै उस्तै लाग्यो मलाई त, हल्का लामो रहेछ। ल हो, ल यति लामो छ, ल हेर्नु
एक फुट एक फुट
यति लामो छ गाडी। ल ट्याक्कै। अहिले चाहिँ हामी भैरवा बसपार्क आइपुगेका छौँ।
भरिमा बस्छ।
भैरवा बसपार्कमा अब यहाँ गाडी देखाउने काम हिजो बेलुका आइपुगेको थिएँ, अब आज यहाँ गाडी साडी देखाउने कार्यक्रम भइरहेछ। यहाँ हाम्रो कृष्ण सर हुनुहुन्छ, उहाँको पहलमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। जाउँ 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 जाउँ, छुँदैन छुँदैन, जानुहोस्। आउँछ आउनु,
आउँछ आउँछ आउनु आउनु।
काटौँ काटौँ काटौँ। अहिले चाहिँ हामी सुनौली भन्सार आइपुगेका थियौँ। सुनौली भन्सारमा आएर खाना पनि खायौँ।
भन्सार गाडी देखाउनु पर्छ।
त्यसपछि यहाँ भन्सारमा हामीले त्यो भन्सारको कागजहरू पनि बनायौँ। अब यातायातको काम बाँकी छ, यातायातमा गएर फेरि अर्को एउटा पेपर बनाउनु पर्ने रहेछ।
भन्सार गाडी
त्यहाँबाट अनि हाम्रो फेरि पोखराको यात्रा हुन्छ।
भन्सार गराउन आएको गाडी हो।
डेमो नयाँ गाडी हो देखाउनलाई।
दाजुलाई कस्तो लाग्यो गाडी?
ए गाडी त बबाल छ भाइ, गाडी दामी गाडी, सही छ गाडी, नयाँ गाडी हो सर, नयाँ गाडी,
गाडी राम्रो लाग्यो नि तपाईँलाई? मान्छे कोही छैन, यो गाडी हामीले डेमोको लागि ल्याएको हो कि।
नयाँ गाडी हो, नयाँ गाडी,
जाउँ जाउँ।
गाडी सही छ, सही सही गाडी छ, 45 सिटे गाडी सही छ।
यहाँ हाम्रो पुलिस दाइहरूले फेरि ल्याङ गरेर आएन किन हो?
पुलिसहरूले के थाहा होला दादा यो
के भने दाइ?
पाइन्छ।
पैसा चाहियो अरे?
भित्र आउनु, भित्र कहाँ तपाईँ घर कहाँ अर्का यहाँ मेरो घर चाहिँ टाटो बुढो,
ए अर्को आँचो भनिदिनु भयो।
टाटो बुढो मान्छे आएर दुइटा मान्छे गुरुजी हो त उहाँ।
मान्छे भए पनि के मतलब भयो त?
यिनीहरूले के हो भने मान्छे लिन आए जस्तो माने के।
मान्छे भए पनि के फरक पर्छ त होइन?
नाइँ, यहाँ इन्डियन गाडी चल्छ के, त्यही भएर रिजर्भ बनाऊ।
ल देशी नम्बर, देशी गाडीले मान्छे बोकेर जान्छ क्या, त्यही सम्झि किनभने मैले बारे
त्यसमा चाहिँ फेरि गाडी ठोकिया छ हाम्रो अलिकति।
अब यहाँ ठोकिहाल्छ, नेपालको बाटो थाहा छैन भन्यो, रिकर्ड गर्नु भएको धेरै
त्यही भएन। रेकर्ड छ। के फरक पर्दैन, राम्रो एकदम। हामीले नराम्रो बोलेको छैनौँ नि होइन, जे हो त्यही भने हो।
होइन। त्यस्तो के छ भने यो पुलिस र कर्मचारी कहिले आफ्नो हुँदैन।
हुँदैन हुँदैन। तर होइन, म त्यत्रो नेपालगञ्जबाट आएर सबै ठाउँमा कतै त्यस्तो ट्राफिकहरूले कतै पनि दुःख दिएन मलाई है।
यहाँ के गर्नु
भन्सार हो हजुर, भन्सार।
नेपालगञ्ज पनि भन्सारबाटै आएको हो, सजिलै केही भनेनन्।
यहाँ फेरि मेन यो सशस्त्रको मेन छ फेरि यहाँ
यहाँ चाहिँ एकदमै
पुरा हेर्ने, यहाँ पुरा बसेको मान्छेलाई उठाइ उठाइ चेक गर्ने ठाउँ यो।
यहाँ चेक गर्नुपर्छ र हामी त सिधै गयो भने
यहाँ त फेरि भन्नुपर्छ आउँछ।
हजुर।
हो र।
यहाँ त मेन भनेको यो बसेको मान्छेलाई उठाएर हेरेर।
ल अब यो लास्ट हो, यो चेक पोस्ट रहेछ लास्ट होइन। अब यहाँबाट चाहिँ हामी कटेपछि सिद्धियो है त।
भने यो त गाडी होइन,